फेसबुक राइट म्यानेजर जुन चाहिँ तपाईले अहिलेको समयमा पाउन एकदमै अपरिहार्य छ। फेसबुक राइट म्यानेजर तपाईले पाउनुभयो भने नेपालबाट नै सजिलैसँग आफ्नो फेसबुकलाई मोनिटाइज गरेर एकदमै राम्रो पैसा कमाउन सक्नुहुन्छ। नमस्कार साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई फेसबुक राइट म्यानेजर के हो र फेसबुक राइट म्यानेजर कसरी पाउन सकिन्छ र फेसबुक राइट म्यानेजर पाएपछि हामीले के के बेनिफिट पाउन सकिन्छ यो सम्पूर्ण कुरा बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोमा जानुभन्दा पहिला साथीहरू तपाईलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु। यदि तपाईले मलाई टेलिग्राममा फलो गर्नुभएको छैन भने तपाईले टेलिग्राममा मलाई फलो गर्नुहोला। टेलिग्राममा पनि मैले साथीहरू तपाईलाई यस्तै यस्तै भिडियोहरू सेयर गर्ने गर्छु। विशेष गरेर तपाईले मेरो टेलिग्राम च्यानलमा चाहिँ अर्निङ एपहरू अनि अर्निङ साइटहरूको बारेमा तपाईले जानकारी पाउन सक्नुहुन्छ। यदि तपाई अर्निङ एपको बारेमा अर्निङ गर्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने चाहिँ टेलिग्राममा मलाई फलो गर्नुहोला है त। सबैभन्दा पहिला बुझौँ फेसबुक राइट म्यानेजर भनेको के हो। मैले तपाईलाई यहाँ स्क्रिनमा देखाइरहेको छु, यहाँनिर हेर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ मेटा राइट म्यानेजर भनेको छ, त्यसपछि सपोर्ट क्रिएटिभिटी भनेर भनेको छ। अनि तल हामीले हेऱ्यौँ भने यहाँनिर we created right manager to help content owner protect their rights and manage their content at scale भनेको छ। त्यसपछि अलिक तल हामीले हेऱ्यौँ भने rights manager is a video, audio and image matching tool that we developed for right holder of all size from individual creator to media publisher, sports leagues, music label and other to identify and manage their content on Facebook and Instagram including live videos भनेको छ। अब यहाँदेखि हामीले के बुझ्न सक्छौँ भने फेसबुक राइट म्यानेजर भनेको चाहिँ यदि तपाईले आफ्नो फेसबुकमा तपाईले चाहिँ कन्टेन्ट बनाउनुहुन्छ भने तपाईको त्यो कन्टेन्टको राइट चाहिँ तपाईलाई दिइन्छ। तपाई मात्र नभएर अरू विभिन्न, जस्तै यहाँनिर के भनेको छ, individual creator to media publisher, sports leagues, music label and others भनेको छ। अब इन्डिभिजुअल क्रिएटर भनेको चाहिँ हामी जस्तो भयौँ, जस्तो कि हाम्रो कुनै पनि एउटा कम्पनी छैन, इन्डस्ट्री होइन हामी चाहिँ है, र कुनै पनि संस्था होइन। र यदि कुनै पनि संस्था, कम्पनी, इन्डस्ट्रीहरू हुन्छ भने चाहिँ तिनीहरूलाई चाहिँ इन्डिभिजुअल क्रिएटर भन्न मिल्दैन। सो यी सबै इन्डिभिजुअल क्रिएटरदेखि लिएर यी सबै कम्पनी, इन्डस्ट्रीहरूले आफ्नो कन्टेन्टको प्रोटेक्ट गर्न पाउनुपर्छ र त्यो कन्टेन्टको प्रोटेक्ट गर्नको लागि चाहिँ फेसबुकले राइट म्यानेजर बनाएको हो। अब तपाईले राइट म्यानेजर पाउनुभयो भने फेसबुकमा तपाईले आफ्नो इमेज, तपाईले आफ्नो अडियो, तपाईले आफ्नो भिडियोलाई के गर्न सक्नुहुन्छ, अरूले कसैले तपाईको फोटो दुरुपयोग गर्छ, तपाईको अडियो अरूले युज गर्छ, तपाईको भिडियो अरूले युज गर्छ भने त्यसलाई तपाईले के गर्न सक्नुहुन्छ, कपिराइट स्ट्राइक दिन सक्नुहुन्छ। र यो राइट म्यानेजर भनेको चाहिँ एउटा कपिराइट म्याच टुल भनेर पनि भनेको छ। कपिराइट म्याच टुल भनेको यदि तपाईले युट्युबमा काम गर्नुहुन्छ भने पक्कै पनि थाहा पाउनु भएको होला। यदि तपाईले आफ्नो भिडियो युट्युबमा हाल्नुहुन्छ भने त्यहाँ पनि युट्युबले के गर्छ, कपिराइट म्याच टुल दिएको हुन्छ र त्यो कपिराइट म्याच टुलको माध्यमबाट चाहिँ हामीले के गर्न सक्छौँ, अरूले हाम्रो कन्टेन्ट युज गर्यो भने हामीले चाहिँ कपिराइट दिन सक्छौँ। सो मेनली हामीले बुझौँ फेसबुक राइट म्यानेजर भनेको चाहिँ हाम्रो कन्टेन्टको प्रोटेक्टको लागि बनाइएको हो र हाम्रो कन्टेन्टको राइट्सको लागि बनाइएको हो। राइट्स भनेको चाहिँ हाम्रो कन्टेन्टको अधिकार, तपाईले बनाउनु भएको तपाईको आफ्नो ओरिजिनल कन्टेन्ट, आफ्नै कन्टेन्टको अधिकार चाहिँ तपाईसँग हुनुपर्छ, अरू कसैले युज गर्न पाउँदैन भनेर चाहिँ जुन एउटा अधिकार हामीलाई दिनु पर्दछ, त्यसको लागि चाहिँ फेसबुक राइट म्यानेजर हो। यदि तपाईले फेसबुक राइट म्यानेजर पाउनुभयो भने तपाईले आफ्नो सम्पूर्ण कन्टेन्टको अधिकार तपाईले पाउनुहुन्छ, अरू कसैले युज गर्न पाउँदैन। यदि युज गर्छ भने त्यसलाई तपाईले कपिराइट स्ट्राइक दिन सक्नुहुन्छ। सो तपाईले बुझ्नुभयो होला फेसबुक राइट म्यानेजर भनेको के हो र फेसबुक राइट म्यानेजर किन दिइन्छ। सो अब हामी बुझौँ फेसबुक राइट म्यानेजर पाउनको लागि चाहिँ हामीले के के कुराहरू गर्नुपर्छ, के के कुराहरू फलो गर्नुपर्छ। म तपाईहरुलाई स्टेप बाई स्टेप बताउने छु है त। नम्बर 1 मा युनिक कन्टेन्ट। यदि तपाईले फेसबुकमा आफ्नो राइट म्यानेजर प्राप्त गर्न चाहनुहुन्छ भने तपाईले युनिक कन्टेन्ट बनाउनुपर्छ। तपाईले जस्तो सुकै कन्टेन्ट बनाउनु भएको छ भने त्यस्तो कन्टेन्टमा के हुन्छ, राइट म्यानेजर पाउन सक्नुहुन्न। तपाईको कन्टेन्ट एकदमै युनिक हुनुपर्छ। नम्बर 2, ओन कन्टेन्ट। तपाईको आफ्नै कन्टेन्ट हुनुपर्छ, आफ्नै ओरिजिनल भिडियो हुनुपर्छ। अरू कसैको म्युजिक, फोटो, भिडियो युज गरेर तपाईले चाहिँ भिडियो बनाउनु भएको छ भने त्यस्तो कन्टेन्टमा तपाईले राइट म्यानेजर पाउन सक्नुहुन्न। तपाईले आफ्नै ओरिजिनल कन्टेन्ट बनाउनु पर्ने हुन्छ। नम्बर 3 मा रहेको छ एक्टिभ पेज। तपाईको पेज चाहिँ एकदमै एक्टिभ हुनुपर्छ र तपाईको पेजको रिच पनि एकदमै राम्रो हुनुपर्छ।
यदि तपाईले पेज चलाइराख्नु भएको छ भने तपाईको पेज एकदमै एक्टिभ हुनु पर्यो है। तपाईले पोस्टहरू एकदमै धेरै गरिराखेको हुनु पर्यो, भिडियोहरू अपलोड गरिराखेको हुनु पर्यो र तपाईको पोस्टको रिचहरू एकदमै राम्रो हुनु पर्यो। मतलब तपाईको पोस्टहरूमा लाइक, कमेन्ट, सेयर, भ्युज एकदमै धेरै भइराख्नु पर्यो। नम्बर 4, 6 मन्थदेखि 1 इयरसम्म चाहिँ तपाईको पेज चलेको हुनुपर्छ। यदि तपाईले चलाउनु भएको पेज 6 मन्थ पनि भएको छैन भने चाहिँ त्यस्तो पेजहरूमा तपाईले फेसबुक राइट म्यानेजर पाउन सक्नुहुन्न। 6 मन्थभन्दा अलिकति बढी भएको र 1 इयरभन्दा माथि भएको छ भने अझै बेटर हुन्छ। नम्बर 5, र नम्बर 5 मा तपाईले अरू सोसियल मिडियाहरूसँग पनि कनेक्ट गरेको हुनुपर्छ तपाईको पेजलाई, जस्तै इन्स्टाग्राम, युट्युब, ट्विटर, टिकटक यस्ता सोसियल मिडियाहरूसँग तपाईले कनेक्ट गरेको हुनुपर्छ तपाईको मेन आइडीहरू। विशेष गरी तपाईले इन्स्टाग्राम एकाउन्टलाई एड गरेको हुनुपर्छ। नम्बर 7, नम्बर 7 मा तपाईको पेजमा कहिले पनि कपिराइट स्ट्राइक आएको हुनु हुँदैन। तपाईको पेज चाहिँ एकदमै फ्रेस हुनु पर्यो, आफ्नै कन्टेन्ट भएको र कुनै पनि कपिराइट नआएको हुनु पर्यो। नम्बर 8, नम्बर 8 मा कन्सिस्टेन्सी। यदि तपाईले आफ्नो पेजमा राइट म्यानेजर प्राप्त गर्न चाहनुहुन्छ भने तपाईले आफ्नो पेजमा कन्सिस्टेन्सी दिएको हुनु पर्यो। मतलब मैले अघि पनि भनिहालेँ, तपाईले रेगुलर पोस्ट गरेको हुनु पर्यो, तपाई एक्टिभ भएको हुनु पर्यो। र यदि तपाईले राइट म्यानेजरको लागि एप्लाई गर्नुहुन्छ भने तपाईले पेज ओनरसिपमा बिजनेस म्यानेजरमा पेज राखेको आइडीबाट तपाईले चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। सो यी सम्पूर्ण कुराहरू चाहिँ तपाईले आफ्नो पेजमा फलो गर्नुभएको छ भने चाहिँ तपाईले फेसबुक राइट म्यानेजर पाउन सक्नुहुन्छ। यदि तपाईले पाउनु भएन भने एप्लाई गर्नुपर्ने हुन्छ। एकचोटि गर्दा तपाईको रिजेक्ट भयो भने तपाईले फेरि पनि एप्लाई गर्न सक्नुहुन्छ, यदि तपाईले यो सम्पूर्ण कुराहरू चाहिँ फलो गर्नुभएको छ भने। र नेपालको केसमा चाहिँ आफ्नो प्रोफाइलबाट चाहिँ राइट म्यानेजर पाउन एकदमै गाह्रो छ र पेजबाट चाहिँ अलिकति सजिलो हुन्छ भनेर केही विज्ञ व्यक्तिहरूले भनिराख्नु भएको छ। र यदि तपाईले फेसबुक मोनिटाइजेसनको बारेमा अझ धेरै बुझ्न चाहनुहुन्छ भने चाहिँ तपाईले निम्पुन भन्ने एकजना सर हुनुहुन्छ, उहाँलाई तपाईले चाहिँ के गर्न सक्नुहुन्छ, फेसबुकमा फलो गर्न सक्नुहुन्छ र उहाँसँग केही कुराहरू सिक्न सक्नुहुन्छ। र उहाँले एउटा कोर्स पनि बनाउनु भएको छ जुन उहाँको वेबसाइटमा छ फेसबुक मोनिटाइजेसनको बारे, जुन कोर्स चाहिँ तपाईले पर्चेस गरेर फेसबुक मोनिटाइजेसनको बारेमा एकदमै राम्रो तरिकाले बुझ्न सक्नुहुन्छ। सो ओके साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ, तबसम्मको लागि गुड बाई।